नेपालमा आउने भूकम्पको सम्भावना भन्दा कारण के भनेर जान्नुपर्छ। नेपाल यस्तो ठाउँमा छ जसको मुनि दुईवटा प्लेट आपसमा ठोक्किरहेका छन्। हरेक वर्ष इन्डियन प्लेट तिब्बतियन प्लेट मुनि घुसिरहेको हुन्छ। त्यसरी घुस्ने क्रममा जुन शक्ति सञ्चय हुन्छ त्यो बाहिर आउने प्रक्रिया भूकम्प हो। यदि हाम्रो जमिन मुनिको चट्टानको समूह भौगोलिक अवस्था स्थिर हुन्थ्यो भने भूकम्प आउँदैन थियो। नेपालमा यस्तो ठाउँ छ जुन ठाउँमा इन्डियन र तिब्बतियन प्लेटको घर्षण धेरै समयदेखि भइरहेको छ। नियमित रूपमा दुई प्लेट एक अर्कोमा घर्सिरहेका छन्। त्यो घर्षण हुँदा जुन शक्ति सञ्चय हुन्छ त्यो बाहिर निस्किने प्रक्रियामा भूकम्प आउँछ। नेपालमा पनि पश्चिम किन भूकम्पको जोखिममा छ? नेपाल हिमालय रेन्जमा परेको देश हो। जम्मा 2500 किलोमिटरको रेन्जमा 800 नेपालमा पर्छ। हिमालय रेन्जमा भूकम्प जान सक्छन्। विगतमा गएका भूकम्पका अध्ययन अहिले प्राप्त र उपलब्ध तथ्याङ्कका आधारमा बोल्नुपर्दा नेपालको केन्द्र अर्थात् काठमाडौँ वरपर नियमित रूपमा भूकम्प गइरहेका छन्। 2072 सालमा यो क्षेत्रमा दुईवटा भूकम्प गए। पूर्वी नेपालमा 1990 सालमा ठूलो भूकम्प गएको थियो। बिहार नेपाल भूकम्पका रूपमा चिनिने उक्त भूकम्पमा 10,000 जनाको मृत्यु भयो। नेपालको बारपाक गोरखा पश्चिम लाग्दा नियमित रूपमा जाने ससाना भूकम्पको संख्या कम छ। पश्चिम नेपालमा आजभन्दा 500 वर्ष पहिले सन् 1505मा मुस्ताङ वरिपरि केन्द्रबिन्दु बनाएर भूकम्प गएको पाइन्छ। उक्त भूकम्पबाट तिब्बतका राजा मरेको केही लेख पाइन्छ। 500 वर्ष पहिले ठूलो भूकम्प गएपछि अर्को ठूलो भूकम्प गएको रेकर्ड पाइँदैन। बारपाक पश्चिम अर्थात् त्यहाँदेखि सुदूरपश्चिमसम्मको क्षेत्रमा ठूलो भूकम्प पाएका छैनौँ। प्रश्न हुन सक्छ, भूकम्प किन आउनुपर्ने? आम जनका आँखामा भूकम्प नजानु राम्रै हो, तर भूकम्प विज्ञानमा चाहिँ गइरहँदा शक्ति सञ्चय घट्ने हुन्छ। इन्डियन प्लेट हरेक वर्ष 2 सेन्टिमिटर तिब्बतियन प्लेटमा घुस्छ। इन्डियन प्लेट हरेक वर्ष 2 सेन्टिमिटर घुसेको हिसाबले 500 वर्षमा 10 मिटर जमिन तलबाट माथि सिफ्ट भइरहेको छ। अर्थात् इन्डियन प्लेट तिब्बतियन प्लेटमा घुसिसकेको छ। त्यति जमिन सिफ्ट हुँदा जुन ऊर्जा सञ्चय भएको छ त्यसले 8.5 भन्दा ठुलो भूकम्प आउने भनाइ छ। त्यसैले भूकम्प लामो समय नजाँदा जोखिम बढी हुन्छ। गइरहँदा भने धेरै ऊर्जा सञ्चय हुन पाउँदैन र ठुलो भूकम्प गएर क्षति हुने सम्भावना कम हुन्छ। बारपाकभन्दा पश्चिममा भूकम्प जाँदा क्षति पनि बढी हुने सम्भावना देखिन्छ, किनभने चेतनाका हिसाबले पश्चिम कमजोर छ। 4 म्याग्निच्युड गयो भने पूर्वमा जुन रेस्पोन्स हुन्छ पश्चिममा भने त्यसरी भएको देखिँदैन। पूर्वकाहरूले यसबारे जानकारी पाएर अमेरिका र युरोपका प्रणालीमा समेत रिपोर्ट गरेको पाइन्छ। अझ सुदूरपश्चिममा भूकम्पबारे चेतना कम छ, त्यहाँ ठुलो क्षति हुने सम्भावना पनि बढी छ। उदाहरणको लागि केही समय अघि डोटीमा 5.6 रेक्टर भूकम्प गयो। त्यसले घर भत्किए, केहीको मृत्यु नै भयो, तर जापानमा त्यतिको भूकम्प जाँदा कुनै क्षति हुँदैन। प्राकृतिक प्रकोप हामीले मात्र बेहोर्ने होइन, हामी आफै त्यसका लागि तयार छैनौँ, त्यसैले जोखिममा छौँ। क्षति कम हुन भूकम्पबारे पहिले जानकारी पाउने प्रणाली पनि चाहिन्छ, तर भूकम्पबारे भविष्यवाणी सम्भव छैन। हालसम्म वैज्ञानिकले त्यसमा सफलता हासिल गरेका छैनन्। जापान, स्विजरल्यान्ड र मेक्सिको जस्ता देशमा रहेका प्रणाली भविष्यवाणी जस्तै देखिन्छन्, किनभने मोबाइलमा 1 मिनट वा 30 सेकेन्ड वा 15 सेकेन्डमा सूचना दिएको देखिन्छ। हाल प्रचलनमा आएका त्यस्ता प्रणालीले निश्चित ठाउँमा भूकम्प गइसकेपछि त्यसका शक्तिशाली तरङ्गहरू अन्य ठाउँमा नपुग्दै त्यसबारे सन्देश पठाउने मात्र गर्छन्। यदि कुनै देशमा आधुनिक भूकम्पीय उपकरण बाक्लै जडान गरिएका छन् र उत्कृष्ट सञ्चार मार्फत भूकम्पका तरङ्गहरू अध्ययन केन्द्रमा प्रसारण गरिएका छन् भने कुनै एउटा तरङ्ग अध्ययन गरेर भूकम्पबारे सन्देश पठाउन केही सेकेन्ड लाग्छ। केन्द्रबिन्दु आफू बसेको ठाउँ नजिक छ भने पूर्व सूचना भूकम्पको पहिलो कम्पनभन्दा केही सेकेन्ड अगाडि मात्र पाउन सकिन्छ, तर केन्द्रबिन्दु टाढा छ भने पूर्व सूचना पहिलो कम्पनभन्दा केही मिनट अगाडि पनि पाउन सकिन्छ। त्यसैले धेरैको ज्यान जोगिन सक्छ।